हजुर।
तर अपरेसन गरेको भए चाहिँ न चिल्लो माछा मासुहरू केही खान नहुने के, केही पनि खान हुन्थेन। त्यो भनेको त घाउ हो नि त।
हजुर।
झोल अलिक चिसो भएपछि कामै लाग्दैन यो फेरि। झोल झोल
स्ट्रङ लेडी भएर मलाई कराउँथ्यो नि, केही डर नमानिकन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि हालैमा हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि सबैजनालाई स्वागत छ फेरि पनि आज हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो एकदम खुसीको खबर पनि छ है। अनि सामानहरू देख्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ बच्चाको लागि यो सामानहरू लिएर आएको छौँ है। म चाहिँ अब अलि हतार हतारमा छु, त्यही भएर म त्यति साह्रो राम्रोसँग भ्लग चाहिँ गर्न सक्दिनँ होला, किनकि म अब यता गर्ने उता गर्ने भ्लग पनि गर्नु पर्यो, तपाईँहरूको माझ पनि देखाउनु पर्यो होइन। त्यही भएर एकदम हतार छ, म निस्किनुपर्छ। म चाहिँ टाइम टु टाइम तपाईँहरूलाई अपडेट गरिरहेको छु है। अहिले चाहिँ अब कन्डिसन कस्तो छ भने अब खुसीको खबरै छ, जे होस् अहिले नै ठ्याक्कै त नभनौँ, तर जे होस् हाम्रो त्यो पनि अहिले नभन्ने, म भइसकेपछि बल्ल भ्लगमा भन्छु। अहिलेको लागि चाहिँ जे होस् हाम्रो अब हुँदैछ, जे होस् त्यो प्रक्रियाहरू हुँदैछ। लक्ष्मीलाई अहिले एकदम गाह्रो भइरहेको छ, त्यहाँ चाहिँ व्यथाको दबाई पनि लगाइरहेको छ। अनि डाइरेक्ट भन्नुभन्दा आज बेलुका कि भोलि बिहानसम्म चाहिँ हाम्रो सानो संसार आउँदैछ मेरो लागि चाहिँ। जे भयो भने एउटा खुसीको कुरा हो यो चाहिँ। त्यही भएर यो कुरालाई अझै म यताउति गर्नुभन्दा चाहिँ म तपाईँहरूको माझमा अहिले एकछिनपछि प्रस्तुत गर्छु। अहिलेको लागि चाहिँ म एकछिन बाई बाई गर्छु है त।
चाहिँ बेबीको सामानहरू लिएर जान लाग्नु भएको छ। अनि यहाँ चाहिँ सबै सामानहरू छ कि, तर यो चाहिँ निकालिदिनु पऱ्यो कि। सो यो चाहिँ सामान बेबीको लागि भइहाल्यो गाइस। यो चाहिँ अनि यो पनि त्यही नै हो, बेबीको लागि सबै सामानहरू चाहिँ रेडी हुँदैछ। सो चाहिँ जान लाउनु भएको छ। अनि म चाहिँ यहाँ आएर भ्लग गरिदिरहेको छु, किनकि सामानहरू चाहिँ हिजै आएको थियो नि त, तर बिजीको कारणले गर्दा देखाउन पाएको थिएनौँ हामीले तपाईँहरूलाई। त्यो भएर निकाल्दा यहाँ चाहिँ सामान देख्न सक्नुहुन्छ, यहाँ उस थियो कि त्यो भएर निकालिदिएको। अनि यो चाहिँ सामान त्यो बेबी ब्याग भन्छ कि के भन्छ होइन, त्यही हो, निकाल्न खोजेको होइन, यसरी यसरी लाउनु खोजेको। सो यो चाहिँ त्यो भयो। अनि यो चाहिँ यो भइहाल्यो। सो अब चाहिँ हस्पिटल जानुपर्ने हुन्छ।
सो गाइज, अनि म र मम्मी चाहिँ यहाँ बाहिर छौँ। मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। कस्तो छ मम्मी लक्ष्मीलाई?
लक्ष्मीलाई अब अहिले चाहिँ यस्तो भयो नि त, अब दबाई खुलाउन लाखा हाम्रो चाहिँ अब अलिकति हप्ता नपुगेको कारणले गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि चाहिँ अनि अब के अरे त्यो उसकै अब घर एक घर खुलिसकेको थियो, त्यो एक घर खुल्दा पनि अब अझै पनि अब रोकिन्छ कि भनेर चाहिँ त्यो घर नखुलाउने दबाई खुलाउँदै थियौँ क्या हामीले।
हजुर, हिजो अस्ति है।
हिजो अस्तितिर त्यो खुलाउँदै थियौँ। अब त्यो खुलाउँदाखेरि किनकि अब बल्ल आज 7 गते भनेपछि आज हप्ता पुग्यो क्या लक्ष्मीको चाहिँ। अनि आज ल हप्ता पुगिसकेपछि चाहिँ अब बच्चाको पनि हल्का वेट पुगेको थिएन, अनि त्यो वेट पनि पुग्यो। अनि अब सबै हप्ताहरू सबै पुगेपछि पुरा गरेर गर्दाखेरि राम्रो हुन्छ नि त जे कुरा पनि। अब त्यो 2-4 दिन ढिलो चाँडै नि किन गर्ने भनेर त्यसरी पुऱ्याएर गरेको। अब लक्ष्मीलाई चाहिँ अहिले बिहान बिहानै एउटा दबाई चाहिँ खुलाइसकेको छ व्यथा लाग्ने। अब अहिले 5 बजे पनि अब व्यथा लाग्ने दबाई खुलाएर खानेकुराहरू तातो तातो खुवाइराखेको छौँ। अब खुवाएपछि सुत्केरी वार्डमा यतापट्टि सारिदिन्छ, डेलिभरी गराउने वार्डमा सारिदिन्छ। अनि त्यसपछि अब 5 बजीबाट चाहिँ फेरि थाहा हुन्छ। अब व्यथा लाग्ने भने चाहिँ व्यथा हल्का ढाडपेट दुख्न थालिसकेको छ। अब दुख्न थालेपछि राम्रै हुन्छ, अब नर्मलै हुन्छ भन्ने आशा छ, नर्मलै हुन्छ। अब पानीहरू सबै खानेकुराहरू सबै पुगिरहेको छ नि त, त्यही भएर पनि अब पुग्छ।
पेलाइरहेको छौँ।
अब
सो गाइज, अनि आज चाहिँ अब लक्ष्मीको चाहिँ व्यथा लाग्ने सुरु भएको छ। अनि फेरि लक्ष्मीलाई चाहिँ किन नदेखाएको भन्नु होला, अब भित्र चाहिँ त्यति साह्रो भ्लग गर्नै दिँदैन। अनि दिइहाल्यो, दिने भन्दा नि अब त्यही अलिअलि लुकाएर गर्नुपर्छ।
अब सुत्केरी वार्डमा यतापट्टि सारेपछि डेलिभरी वार्डमा सारेपछि तपाईँ जानु पनि मिल्दैन, भ्लग गर्नु पनि मिल्दैन।
म पनि जानु मिल्दैन, भ्लग पनि गर्न मिलेन त्यहाँ चाहिँ।
अब खानेकुराहरू पनि तातो सुपहरू हो त्यस्तो त्यस्तो अब खुवाउन मिल्यो।
अब
त्यही भएर अहिले पेट खाली भयो कि भनेर खानेकुराहरू पनि अहिले खुवायौँ हामीले चाहिँ बिहान खाना खुवाएर पनि।
त्यस्तो यस्तो मिल्यो है।
अहिले फेरि चनाको झोलहरू सुपहरू चाहिँ अब खुवाइराख्नुपर्छ, टुटाउनु हुँदैन। तातो जति खुवायो त्यति छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ है।
त्यो त अनि त्यही भएर अनि एकदम अलि उ नै छ, अब बुझ्नुपर्छ हामीले पनि त्यो कुराहरू चाहिँ। अनि भित्र अब मान्छेहरू अब सबैजना हुन्छ नि त, अब हामीले क्याबिन लिएर बसेको भए चाहिँ हामी मजाले जस्तो तरिकाले नि गर्न मिल्थ्यो भ्लग चाहिँ। अब त्यहाँ उसमा वार्डमा हामी गएर बसेछौँ भनेपछि चाहिँ सबैको प्राइभेसी पनि बुझ्नुपर्छ नि त। कोही मान्छे अब आफ्नो उसमा बसिरहेको हुन्छन्, प्राइभेसीमा बसिरहेको हुन्छन्, डक्टरहरू नर्सहरू मान्नु हुँदैन,
डक्टर नर्सहरू पनि अब क्यामेरामा आउन मान्नु अनि फेरि क्याबिन लिएर बसेर नि यस्तो गाई बिरामीलाई राख्न नपाइँदो रहेछ।
बिरामीलाई राख्न पाउँदैन।
अब हामी हाम्रो लागि हाम्रो सुविधाको लागि त हस्पिटल आएको होइन नि त, हामी त बिरामीको लागि आएको हो नि त।
हजुर हजुर।
अनि बिरामीलाई राख्न मिल्न नपाइसकेपछि त हामी त सुविधा लिएर हामी क्याबिनमा थुनेर बस्ने, बिरामीलाई चाहिँ एकतिर लगेर राखिदिने त्यस्तो कुरा त हुँदैन नि त।
क्याबिनमा चाहिँ क्याबिन हामीले सुरुको दिन बुक गरेको थियौँ, अनि त्यसपछि त्यति बेला फेरि बिरामीलाई त्यहाँ राख्न नपाएपछि अनि हामीले चाहिँ त्यो क्यान्सल गरिदिएको थियौँ कि, किनकि हामी कुरुवाको लागि त हामी त जता पनि बस्न म्यानेज गर्न सकिन्छ नि त। तर अब क्याबिन लिएपछि चाहिँ अब बिरामीलाई चाहिँ सजिलो हुन्छ भन्ने तरिकाले लिन पाए पो अनि बल्ल क्याबिनमा सबैजना बस्न पनि मिल्थ्यो। अब जब कि अब बिरामीलाई नै अब केही सुविधा छैन भनेपछि त्यो त अब हामीले बेकारको पैसा पनि खेर गरेर काम लागेन नि त।
त्यही त।
अनि त्यही माथि अनि सरकारले दिने ऊ पनि के अरे सुत्केरी खर्च पनि पाउँदैन अरे के,
सुत्केरी खर्च अनि फेरि हामीले बेड चार्ज पनि आफूले तिर्नुपर्ने।
आफूले दिनुपर्ने।
अब यत्रो महिना लाएर चाहिँ हामी लाइनमा बसेर यत्रो महिनासम्म हामीले त 8, 9 लगभग 9-10 महिना नै हामी गण्डकी नै आएर यत्रो लाइन बसेर भिडियो एक्सरेबाट लिएर सबै चेकअपहरू यहीँ गराइराखेको छौँ नि त हामीले त।
हजुर।
अनि त्यही भएर त्यो फाइदै भएन नि त हामीलाई पनि। अब त्यत्रो विधि गरेर चाहिँ यही हस्पिटल राम्रो छ पोखराको भनेर चाहिँ अब यही हस्पिटलमा चेकअप गराइरहेको छौँ।
अँ
अन्त कतै पनि गएको छैनौँ, बिहान आएर बेलुका एकैचोटि खाना नखाइकन फर्केको पनि छौँ।
अँ
त्यही भएर अब त्यो कष्टहरू त्यो दुःखहरू सहँदाखेरि किनकि राम्रो छ भनेपछि अब उसको राम्रोकै लागि गर्दैछौँ नि त हामीले जे गर्दैछौँ।
हजुर हजुर
अब त्यही भएर पनि अब यस्तो दुःख आएको बेला पनि यहीँ बस्छौँ गाइज। हामीलाई मात्रै होइन, धेरैजनालाई छ पीडा, धेरैजनालाई टेन्सन छ है।
हजुर हजुर
हामीभन्दा अगाडि 15-20 दिन बसेको मान्छेहरू पनि छन् यहाँ। हामी त अझ 5-6 दिन भयो, केही भएन। अब हाम्रो त जे हुन्छ राम्रैको लागि हुन्छ, आज भोलिसम्ममा हुन्छ हाम्रो त त्यस्तो केही पनि भएन।
हजुर हजुर।
तर अरू मान्छेहरू कति आपत, घर पनि नजिक छैन, खाना पनि क्यान्टिनबाट ल्याएर खानुपर्छ बिरामीलाई पनि आफूलाई पनि होइन।
अँ
हामीले त अब केही कुराहरू यसो के बाहिर यहाँ किन्नु पऱ्यो भने खाना त घरबाटै ल्याएर खान पाएको छौँ, त्यही खुसी लाग्छ अरूभन्दा पनि।
त्यो त हामीले चाहिँ साधन भएर चाहिँ सजिलो भएको। अब कतिजनालाई चाहिँ साधन नभएर चाहिँ बस चढेर जाऊ फेरि आऊ, हिँडेर आउनु पनि त्यो धेरै दुःख छ क्या धेरै मान्छेलाई चाहिँ।
गाउँतिरको पनि हुँदो रहेछ क्या, स्याङ्जातिरको।
अब कतिलाई चाहिँ कस्तो हुन्छ भने हामीले त अब कमसेकम ताजा ताजा खाना खान मिलिरह नि त, तर अरूलाई चाहिँ अब यहीँ क्यान्टिनको खाना त्यस्तै हुन्छ, तपाईँलाई थाहा छँदैछ, त्यति शुद्ध पनि हुँदैन।
त्यही त।
अब भित्र हेर्दा त्यस्तै हुन्छ, कति मान्छेले पकाएर हुन्छ, अब कस्तो मान्छेले पकाएको त्यो हामीलाई पनि थाहा हुँदैन होइन। अनि अर्को कुरा अनि अब लक्ष्मीको चाहिँ अलिकति व्यथा चाहिँ अलि बिस्तारै बिस्तारै च्याप्दै गइरहेको छ। उसलाई चाहिँ जस अलिक गाह्रो नै बनाएको छ, ढाडहरू दुख्ने, घरि सुतिराख्न मन लाग्ने, अनि केही भन्यो भने अलिकति झिझो पनि लाग्ने, त्यस्तो भइरहेको छ।
त्यही त नि।
अब सायद होप छ आज कि भोलि बिहानसम्म चाहिँ हुन्छ, आज भएन भने चाहिँ भोलि बिहानसम्म फिक्स हुन्छ भन्नुभएको छ डक्टरहरूले पनि।
यस्तो हामी सँगै आएको बिचरा एकजना बहिनीको चाहिँ अपरेसन गर्न भनेर भोलि अपरेसन रहेछ कि उहाँको चाहिँ।
हजुर।
तर अपरेसन गरेको भए चाहिँ न चिल्लो माछा मासुहरू केही खान नहुने के, केही पनि खान हुन्थेन। त्यो भनेको त घाउ हो नि त।
हजुर।
नर्मल भएको त धेरै राम्रो, यो खाना हुने यो खाना नहुने भन्ने नै हुँदैन कि। अब आफूले होइन पिरो, धेरै पिरो खानु भएन, त्यति हो।
हजुर।
नत्र सबै कुराहरू नर्मलमा त सबै कुरा मिल्छ पनि, छिटो तङ्ग्रिन्छ पनि, आफूलाई सजिलो त्यस्तै, बच्चालाई सजिलो त्यस्तै, धेरै राम्रो हुन्छ क्या नर्मलमा। अपरेसन जस्तो गाह्रो त हुँदैन नि त। अपरेसनमा त आमा चाउलो खान पर्छ, खोक्न हुँदैन, चर्को बोल्न हुँदैन, टाका फुस्केला भन्ने डरहरू हुन्छ नि त।
हजुर।
त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो लक्ष्मीलाई चाहिँ जहाँसम्म लाग्छ भगवान्ले पनि नदेखेको कहीँ छैन, हेर्नुहुन्छ भगवान्ले पनि।
हजुर।
मलाई पनि धेरै नर्मलै भइरहेको हो, उसलाई पनि नर्मलै हुन्छ।
अनि फेरि 2025मै भनेको थिएँ कि पहिला 2 वर्ष अगाडि, अहिले अब यो 2026 हुन चाहिँ अब 6 दिन बाँकी छ। अनि अब कतिपय कुरा हेराउनेमा नि विश्वास गर्नुपर्ने रहेछ कि मलाई चाहिँ त्यही लागिरहेको थियो कि अस्तिदेखि नै अब यो सङ्केत दिइरह भने चाहिँ उसलाई व्यथा लाग्नु छिटै भयो होइन, अनि उसलाई हस्पिटल ल्याउनु पऱ्यो, अनि उसलाई चाहिँ डिस्चार्ज गरेर चाहिँ घर पठाउँछ जस्तो चाहिँ मेरो मनले मानिरहेको थिएन। त्यही अनुसार अब हेराउने अनुसार पनि त्यही भयो कि अब 2025 सालमा एउटा बच्चा हुन्छ भनेको थियो, अब 2026 आउन अब 6 दिन बाँकी छ, तर उसको महिना पनि आज ठ्याक्क 9 महिना छोयो नि त। अनि अब व्यथा पनि उही बेला च्याप्न थाल्यो, अनि अब बेबी पनि अब आज कि भोलिसम्म हुन्छ। अनि ठ्याक्क ठ्याक्क त्यो कुनै कुरामा चाहिँ विश्वास गर्नुपर्छ, कुनै कुरामा चाहिँ हुँदैन। अनि अब तपाईँहरूलाई थाहा छँदैछ अब मेरो आफ्नो घर परिवारले नि कस्तो गरेको थियो भनेर। अब यो भ्लग चाहिँ फेरि यस्तो छ कि अब सबै भइसकेपछि बल्ल आउँछ नि त, अगाडि नै हामीले बोलेर हुँदैन, किनकि अब अगाडि यो गर्दा यो त्यो गर्दा त्यो अलिकति जे पनि हुनसक्छ नि त, अब नजर पनि हुनसक्छ, कतिको नराम्रो नजर हुनसक्छ। त्यही भएर मैले चाहिँ भ्लगहरू चाहिँ ट्याक्क टाइमिङ टाइमिङमा हालिरहेको छु। जस्तै हाम्रो कामहरू अलि अलि अगाडि भइसकेछ भने त्यो भइसकेको भ्लग चाहिँ बल्ल बल्ल भइसकेपछि बल्ल हाल्छौँ कि हामीले चाहिँ, अगाडि नै हामीले सबै कुराहरू खोलिरहेको छैनौँ। अब हिजो अस्ति के के भइरहेको थियो अब त्यो हामीले भनेको पनि छैनौँ, कतिपय कुराहरू हामीले लुकाएर राखेको पनि छौँ है मम्मी। अब जे पनि हुनसक्छ थाहा हुँदैन। अब त्यही हो, अब एकछिन अब लक्ष्मीलाई पनि हामी भेट्न जान्छौँ। अब एकचोटि मैले चाहिँ अब लास्ट यही बेला हो भेट्ने, नभए बिहानसम्म चाहिँ भेट्न पाउँदिनँ। अब उसलाई अब कति बेला के हुन्छ थाहा हुँदैन नि त।
लक्ष्मीले के खान मन लाग्छ अलिअलि कुराहरू खुवाएर, अलि आँडिदो कुराहरू खुवाएर चाहिँ अब भित्र लानुपर्ने हुन्छ। 5 बजे फेरि अर्को दबाई चलाएपछि चाहिँ यहाँ बस्नु सक्दिनँ, लक्ष्मीलाई बढी हुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ हाम्रो डेलिभरी वार्डमा सार्छ, डेलिभरीबाट सुत्केरी वार्डमा सार्छ क्या होइन सुत्केरीमा होइन, डेलिभरीमा।
हजुर, सुत्केरी वार्डमा सर्छ होइन अब? होइन, सुरुमा डेलिभरी उसमा अनि त्यसपछि सुत्केरी वार्डमा होइन?
त्यहाँ सार्छ। अनि त्यहाँ सारेपछि अब थाहा हुन्छ गाइस। अब हामी भन्दै गर्छौँ के गर्छौँ।
ल हामी अब एकछिन अब लक्ष्मीलाई अब एकछिन हो देखाउन पाउने, अब के गरी अब मिलिहालेछ भने अब उता उसमा नि देखाउँला।
डक्टरलाई मैले अघि सोधेको थिएँ, सोद्धाखेरि चाहिँ उहाँले चाहिँ 5 बजे हामीले अर्को दबाई खुलाउँछौँ, 5 बजे चाहिँ अलिक हार्टबिट त्यसमा बढी भएपछि चाहिँ उहाँ जाने, किनकि यतापट्टि वार्डमा अब सुत्केरी वार्डमा आइसकेपछि लक्ष्मी चिच्याउन बोल्न केही पनि पाउँदिनँ नि त।
हजुर हजुर हजुर।
अनि नपाएपछि अब त्यहाँ अब त्यत्तिकै कराउनु हुन्छ, यहाँ जस्तो सजिलो उहाँ हुँदैन नि त। त्यही भएर सकभर चाहिँ अलिक गाह्रै भएपछि यतापट्टि सार्नु भन्नुभएको थियो।
ल त्यही हो, अब एकछिन अब लक्ष्मीलाई पनि देखाउँछौँ, अलिअलि उसँग कुरा गर्छौँ, अनि त्यसपछि अहिले आउँछौँ है त। अहिलेलाई चाहिँ टाटा। कस्तो सानो
गाह्रो।
अलि गाह्रो भयो? सो गाइस देख्न सक्नुहुन्छ लक्ष्मीलाई चाहिँ अब यसरी हामीले भ्लग गरिराख्नु पर्ने भएको छ। मम्मी चाहिँ त्यसरी बस्नु भएको छ है। यहाँ देख्न सक्नुहुन्छ गाइस हात सुन्नेर हाम्रो यहाँ कति ठाउँमा घोपिरहेको कि यो सुन्नेर यहाँबाट यो पानी चढाउनु नमिलेर चाहिँ हामीले यहाँबाट गर्नु परेको थियो क्या। यस्तो गाह्रो बनाउँछ है। त्यो के हुँदैछ त अनि? अब खुसीको कुरा पनि आउँदैछ, अब अलिकति पीडा पनि सम्हाल्नै पर्यो। एकदम स्ट्रङ भएर बस्ने है, त्यो मन उ गर्नु न, होपलेस हुनुहुन्न है। अब हेर यो यही अब मसँग त हेर यति बेलै हो एकछिन बस्ने, अब उता गएपछि त मेरो बुढा भन्न पाउँदैनौ। मम्मीसँग मम्मी नै बस्न मिल्दैन त्यहाँ त।
मम्मी छ भने कहाँ
मम्मी एकजना बस्नुपर्छ।
होइन होइन, मतलब मम्मीको ठाउँमा अरू कहाँ तपाईँलाई राख्न मिल्छ त नि? अनि जन्मदिने आमा हुँदैन नि, व्यथा लाग्दैन रे।
भन्ने कुरा हो बाबु।
हुँदैन त्यस्तो। मम्मीको ठाउँमा अरू अर्को मम्मी हुन्छ। अब अर्को ऊ तिमी नै हो मम्मी त अब।
मेरो हात हेर त,
अब ऊ पनि मम्मी हुँदैछ, मम्मीले पनि गाह्रो भएर चाहिँ मलाई पनि पाउँदाखेरि भन्ने महसुस भयो होला नि।
अनि त्यही सम्झेर झन् व्यथा नलाग्ला नि त। अनि हुन्छ नि, हुन्छ नि ल मम्मी मलाई
त्यस्तो हुन्छ र मम्मी।
त्यो सम्झिनेहरूले सम्झिन्छ, मम्मी चाहिँ भन्नु हुँदैन भन्छ कि मेरो लागि
नि है। होइन होइन, जन्मदिने मम्मी अगाडि भयो भने अलिकति ऊ त्यो सबै हुन्छ नि त आफूलाई कसरी पाउँदा ओर्दा, ए मलाई
मम्मी नै आउँदैन
झकल झुकल झकल झुकल म गइरहेको छु अब।
नि मम्मीले यसरी जन्माउनु भएको रहेछ भन्ने हुन्छ। अनि अलिकति व्यथा त्यस्तो कुराले चाहिँ व्यथा लाग्दैन अरे क्या, व्यथा अलि झन् लामो हुन्छ अरे क्या त्यो धेरै कुरा सोचेपछि क्या। अब हेरौँ के हुन्छ। अब कोही पनि छैन, अब मम्मी नै बस्नुहुन्छ नि।
होइन, मैले बोलाएको अनि आउँछ तिनीहरू आएपछि।
भाउजूले कहाँ सम्हाल्न सक्नुहुन्छ त नि अनि भित्र त?
होइन, उहिले नि कहाँ च्याट्ट छोडिदिन्छु त नि, म नि गइहाल्छु नि भित्र बेला बेलामा।
अन्त नि
धेरै बस्न हुन्न भन्ने कुरा हो। अब त्यो कुरा सम्झेर पनि भएन, आफूलाई समस्या पऱ्यो।
अब ऊ के अरे भएन नि, प्रतीक्षाको मम्मी नै हुनुहुन्छ, अहिले आउनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
प्रतीक्षा मम्मीलाई त खासै भन्दा बिरामी आफै बिरामी हुनुहुन्छ, उहाँलाई
बिरामी हुन्छ।
उहाँ बिरामी हुनुहुन्छ।
आन्टीलाई त मैले उल्टै उचालेर फालिदियो, मम्मीले मलाई बेटा फाल्ने जस्तै।
केही पनि थाहा छैन भन्नु।
सो गाइस अनि यसरी यहाँ उसको सुताइ चाहिँ यस्तो छ है।
खाएको 2-3 बजी
खोइ म झोलिलो के खुवाइदिइहाल्नु न अहिले नै।
अब झोलिलो खाइसकेपछि खाएँ अब त नरिवल पानी खुवायो।
नरिवल पानी खाएन, उसको लागि चाहिँ यहाँ नरिवल पानीहरू पनि ल्याएको थियो।
खाएको
यहाँ
यता तल तल
कता
अहिले डक्टर आउनुभयो भने त ऊ यहाँनिर हाल्नु।
हामीले चाहिँ फेरि केही नदिएको भन्नु होला। हामीले नरिवल पानी, च्याङ्राको मासु, खसीको सुप, झोल सबै दिएको छौँ। ल उठ, ल नि त म ए होइन होइन मिल्दैन मिल्दैन, ल उठ त।
बिस्तारै उठेर खानु।
अलिक छिटो छिटो।
मम्मीले चाहिँ यहाँ बच्चाको लागि सामानहरू झिक्दै हुनुहुन्छ। डक्टर आयो भने देखाउँछ क्या। यो हामी चाहिँ डक्टरदेखि लुकी लुकी रहेछौँ कि।
यो चाहिँ बच्चाको लागि सबै कुराहरू चाहिने सामानहरू सबै छ गाइस। यसमा चाहिँ अब नानीको लागि चाहिने, बेबीको लागि चाहिने के सबै कुराहरू।
यो चाहिँ बेबीको लागि।
यो पाउडर भयो, अनि यो चाहिँ के हो मलाई त भन्न नि आएन, मलम हो कि क्या हो,
साबुन
अहिले यो छोडिदिनु मम्मी, यो अस्ति देखाइसक्यौँ, यो देखाउनु क्या।
यो पनि
यो देखाउनु, यो अस्ति देखाएको हामीले।
अहिले डक्टर आयो भने झन् त्यही सामान देखाउनु पाउँदैन।
खोल्न सक्नु हो, त्यो कागजै च्याप्दै हुन्छ।
अलि बेसरी त्यो नै च्यातिदिनु न, केही हुन्न,
म यहाँबाट
प्लास्टिकै च्यातिदिनु, केही नै हुन्न। सो गाइज यो चाहिँ हामीले अस्ति मगाएको थियौँ, तर हतार हतारले गर्दा चाहिँ हामीले देखाउन पाएनौँ क्या।
यता देखाउनु न, मम्मीलाई पनि देखाउनु।
सो गाइज देख्न सक्नुहुन्छ, सबै निकाल्नु त।
ए राम्रो राम्रो रहेछ त है। यो चाहिँ गाइज यो 4000को सामान हो। यस्तो बच्चाको लागि सबै राखिदिने रहेछ कि।
यति सानो हुन्छ खुट्टा मम्मी।
लौ न नि यो गाइज देख्न सक्नुहुन्छ कस्तो चिटिक्क यो सबै देखाउनु न म पालै पालो।
यो भयो मोजा भयो,
कति सानो हुन्छ नि खुट्टो।
ल गाइज अब हाम्रो चाहिँ इन्ट्री हुनको लागि तयारी हुँदैछ।
यो चाहिँ टोपी भयो, यो यसमा टाउकोमा बाँध्ने लक्ष्मीको
टोपी हेर्नु न कस्तो क्युट।
टोपी भयो।
यो चाहिँ छोरा र छोरीको लागि नै मगाएको क्या।
दुइटैको लागि हो। अनि यो चाहिँ प्याड भयो, प्याड भयो।
यो म्याटर्निटी प्याड
अनि त्यसपछि भोटो भयो।
यो चाहिँ सबै आउने रहेछ क्या यसमा चाहिँ।
अनि यो चाहिँ टालो भयो, बच्चा जन्मिने बित्तिकै लिने।
हात कामेको।
यो चाहिँ उस भयो क्या, सेट भोटो दौरा, दौरा भोटो सेट।
सेट, भोटो सेट सेट। यही हो क्या मम्मी तपाईँले भनेको फ्ल्याटिङहरू के बच्चाको।
ए परेन परेन
ए यो परेन है भनेपछि अब केही किन्नु परेन है,
सबै यहीँ
परेन। यो चाहिँ टालाहरू
सबै भयो है। ल गाइज यो भयो एउटा है
फोटोसुट गर्नको लागि।
यो चाहिँ उस होला, म्याक्सी होला।
सुट बनाउनु।
आमा बच्चा र आमाको सेट
ए ए किन निकाल्ने हो र?
यो सुत्केरीको लागि होइन होइन, त्यो सुत्केरीको लागि होइन होइन,
पाउँदैन अहिले। डेलिभरी भएपछि यो र बच्चा आमा लगाउँछ नि त्यही हो।
पहिला झोलामा हालिदिउँ।
दुईजनालाई पहिला यो सबै देखाउनु न। अनि
अनि यो चाहिँ सेट मम्मी 11वटा सेट, बच्चाको सेट के 11वटा
कतिको?
बच्चाको लागि सेट
चाहिने जति सबै छ क्या यसमा।
यहाँ यो बच्चाको सेट भयो।
ब्ल्याङ्केट त छ नि त्यो
यो के हो कि
यो
टोपीहरू
यो
चाहिँ ऊ राख्ने,
सुताउने, सुताउने बच्चालाई।
उस पिसाब नपर्ने कि
जन्मिसकेपछि राख्छ नि बच्चालाई,
यो घर घर राख्ने हो, यो चाहिँ यहाँ राख्ने।
यो किन घरमा राख्नु चाहिन्छ नि यहाँ
त्यो मेन राख्ने
यो हो कि युरिन म्याट,
युरिन म्याट। ए त्यो
यो त झुल हो कि मम्मी,
हो?
झुल हो र यो?
घाममा राख्नेवाला।
ए घाममा राख्ने होला।
ए अँ झुल रहेछ यो त, झुल पो रहेछ यो हो कि तपाईँले भन्नु कि यो हो कि?
यो हो कि युरिन म्याट, युरिन म्याट
सो गाइस देख्न सक्नुहुन्छ धेरै नै पठाउने रहेछ भाइ। यो किन महँगो रहेछ भनेको त सबै आउने रहेछ नि त यसमा।
कति हो त्यसलाई?
3500 डेलिभरी चार्ज गरेर 3700।
ठिकै हो है।
अँ एउटा एउटा गरेर मगायो भए महँगो हुन्थ्यो, एकैचोटि मगाउँदा त त्यो
अझ यहाँ महँगो छ। छुट्टै किन्दा, यो छुट्टै किन्दा मम्मीले 3000 हाल्नुभएको थियो इच्छाको पालीमा यसलाई के है मम्मी,
3000 पऱ्यो यसले
इच्छाको पालीमा मम्मीले इच्छालाई पिङ्क कलरको किनिदिनु भएको थियो नि।
हो र। ल गाइस अब लक्ष्मीतिर पनि देखाऊँ। ल लक्ष्मी। सो गाइस लक्ष्मीलाई चाहिँ अलि गाह्रो गाह्रो नै भएको छ
अब यति खाना, अब यति हालिदिन्छु, खाऊ है, म नि खान्छु, तिमी खाऊ तातो। फेरि अहिले बढी भयो भने खान मिल्दैन नि, तिमीलाई गाह्रो भयो भने। तपाईँले उठाइदिनु त बाबु सजिलोसँग।
थोरै पाउनुपर्छ। यसो लुकाएर गरिदियो डक्टरहरू।
तपाईँ खान्छु बाबु भात?
खै मम्मी
कस्तो किरिरहेको।
बाबुले पनि खानुभयो नि।
वानमा गरिदिउँ न। सानो ल आऊ त, खोइ बिचरा हात सबै दुखेर आऊ त यता त सानो आऊ त, थोरै खाना भएर अनि सुतिहाल्ने। आऊ त, झोलिलो खाने कि आऊ त सानो आऊ ल, बिस्तारै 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 ल बिस्तारै आऊ। अँ उठ्नु त बिस्तारै उठ्नु त। के भयो हात दुखेको? ए यस्तो समाउँछु। बोल न एकछिन ल मम्मी, बोलिदिनु न एकछिन,
सो गाइस चाहिँ अब यहाँ
हजुर, यहाँ हामी खाना खुवाउन लागेको चाहिँ बिरामी भएर लक्षणमा चाहिँ अलिक बढी भएको छ, किनकि अहिले दबाई खुवायौँ न त हामीले 5 बजीको दबाई खुवाएपछि चाहिँ हल्का बढी भएको छ।
बोलिदिनु न। हजुर सानो।
अब फेरि 12 बजीको एउटा बाँकी छ। अब दुईवटा चाहिँ दबाई बिहान 11 बजे 11:15मा र अहिले 5 बजे चाहिँ खाइसक्यो लक्ष्मीले दबाई। अब त्यसपछि चाहिँ अब यो दबाई के अरे यो दबाईपछि चाहिँ फेरि त्यसपछि अनि 12 बजीको एउटा दबाई छ। अब तिनवटा दबाई खुवाइसकेपछि चाहिँ हेर्नुपर्छ अनि थाहा हुन्छ। अहिले लक्ष्मीलाई चाहिँ मैले खाना खुवाउन लाग्दैछु। लक्ष्मी खाना खाँदैछिन्। ल उठ, बिस्तारै खाना खाऊ लक्ष्मी। आमाले नि भात बनाउँछ फेरि। मासु अर्को मासु हो कि यो? त्यो मासु होइन, अर्को मासु ल्याएको हो कि? अलिकति खाएको भात पनि। त्यो मासु खाऊ त।
चौकडा भात दुखे पनि खपी खपिकन खानुपर्छ कि अरू मतलब कहाँबाट बल आउँछ त उनीहरूले।
लक्ष्मी गऱ्यो तिम्रै लागि राम्रो।
अनि
उठेर आउने, त्यो सुतेर भयो क्या,
त्यसलाई गाह्रो भयो भने ल यता यता फर्क्यौ न।
उठाइदिनु पऱ्यो क्या, उठाइदिने हो सुन्नु, गाह्रो भयो।
दबाई खायो अलिक भात दुई चार चम्चा मात्रै खायो भने पनि बल आउँछ क्या।
नभए यो भन्दा पनि भात भन्दा नि रस मात्रै पिलाइदिनु भएको हुन्थ्यो नि। छैन रस, रस मात्रै पिलाइदिनु पर्ने बरु, भात खानु नहोला अब
अनि खाइदिनुपर्छ क्या।
गाह्रो भयो।
आफै उठ्नु त बिस्तारै, अब गाह्रो हुँदै जान्छ नि त, अनि बल आउँदैन क्या उसले त खाना नखाइकन त। नछो, यता हेर त, यता हेर न, यता हेर।
गाह्रो।
बिस्तारै दुई तिन चम्चा खाऊ, नभए झोल खाऊ। ल ल झोल अलिक चिसो भएपछि कामै लाग्दैन यो फेरि। ल ल झोल खाऊ ल। नखाऊ, झोल खाऊ। काँक्राको मासु
मम्मी एकछिन आउनु। ए अब उता जाने तयारी हुँदैछ। उसलाई चाहिँ म केही क्वेसनहरू सोधिनँ। कुन चाहिँ मम्मी?
ए अहिले खाने दबाई होइन है, उताबाट खुवाउँदैन नि त।
उतै लिएर गयो हुन्छ नि त अनि।
अब त्यो पहिलाको घरको दबाई राख्नु यहीँ।
ए हो, हुन्छ हुन्छ, यहीँ राखिदिँदा हुन्छ। अब चाहिँ यहाँ सबै सामानहरू ट्याक्क रेडी बनाएर राख्नु लाग्यो। रोशन पनि छन्। के छ रोशन, ठिक छ? ट्याक्क अब सामानहरू प्याक गर्छौँ अनि लक्ष्मी चाहिँ उता जान्छन्। अनि त्यस पछाडि अनि हाम्रो चाहिँ अब रोशनको र मेरो काम चाहिँ यहाँ सबै सामानहरू प्याक गर्ने, अनि प्याक गरेर बल्ल लाने, बेड खाली गरिदिने होइन त हाम्रो काम।
बेड खाली गरिदिने। उता राख्नु सामानहरू।
अनि के छ त सानो नाति हो है, होपलेस नभऊ, होपलेस नभऊ, केही नि हुन्न, हस्, डराउनु हुन्न।
मलाई त डर लाग्यो हुन्न। लाउँछु डर।
अनि हाम्रै उस त अनि हाम्रो संसार आउँदैछ नि त है, होपलेस नभऊ, डराउनु जस्तै। बस आनन्द बस्छ नि एकछिन, के भयो? म त 11 बजी चाहिँ उता वार्डमा लाने भने, अनि अब चाहिँ लगभग 2 घर खोल्न लागिसक्यो अरे। अनि त्यही भएर चाहिँ अब अलि अब आत्तिनु नै पर्ने भयो, त्यही भएर पनि। के एकछिन हिँड्छौ, वाकिङ गर्छौ, सिधै भित्र जानु, नबस्नु, मसँग नबस्नु एकछिन, त्यहाँ गएर बस्नु। अब आत्तिनु हुन्न, डराउनु हुन्न, स्ट्रङ लेडी भएर मलाई कराउँथ्यो नि, केही डर नमानिकन। मैले गल्ती गरेँ भने केही डर नमानिकन मलाई कराउँथ्यो नि, अब त्यस्तो भयो, स्ट्रङ लेडी है, अरूलाई म छु। यसरी यहाँ लड्छ, एकछिन आनन्द बस्छ नि त नि, त्यस्तो रिस्क गरेर नबस्नु कि त्यहाँ बस्छ, यहाँले चिप्लिन सक्छ माथिहरू त। के खानु मन छ अहिले ल्याइदिइहाल्नु त, त्यो जुस खानु, मिक्स जुस। तिमी स्ट्रङ ऊ भयो कि म मुटु नै
अरूको देखेर साथी जान्छ।
डराउनु हुन्न नि त होइन, मन दह्रो गरेर जानुपर्छ। हुन त हामी छोरा मान्छे जस्तो त हुन्न, त्यही पनि छोरी मान्छे गाह्रो पनि हुन्छ, त्यो पनि सकेसम्म अब किनकि तिम्रै लागि हो नि त, अपरेसन गर्नु नपरोस्। फेरि चिचायो भने त ल यसलाई लिएर जा अपरेसन गरिदियो भन्ने रहेछ क्या, धेरै डर मान्यो भने क्या, त्यो भएर डर चाहिँ नमान है, डर मान्यो भने त फेरि लगिदिने रहेछ, त्यो भएर डर नमान, डरायो भने रिस्क लिन्न नि त उनीहरू पनि, नर्सहरू पनि, त्यही भएर ल हुन्छ। सो गाइज, अनि म चाहिँ भन्दा नि यो चाहिँ म भ्लग चाहिँ अलिक छ्यासमिस गरिरहेको छु, कतिजनाले इन्डिङसम्म हेर्न सक्नुहुन्छ। अनि म चाहिँ एकदम धेरै दिन भयो क्या, यो चाहिँ म अहिले घरमै छु, बट मतलब अब फेरि यो काम चाहिँ सबै सम्पन्न भइसकेको छ होइन, अनि सम्पन्न भइसकेको छ। अनि के छ कस्तो छ म भोलि भन्ने छु है, त्यो कुराको लागि अब तपाईँहरू टेन्सन नगर्नु भन्न चाहन्छु। अनि त्यही हो गाइज। अनि मैले चाहिँ अब ट्याक्क हुन्छ नि, कस्तो बोल्नु न यो। सो त्यही गाइज, यो चाहिँ पार्ट 1, पार्ट 2 चाहिँ भोलि आउँछ। सबैजनाले इन्डिङसम्म हेरिदिनु होला, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।